तपाईँले त्यसो भन्दै गर्दा पनि नि अहिलेको जुन व्यथितिहरू छन् त्यसलाई देखाएर राज संस्था आवश्यक छ भन्दै गर्दा पनि तत्कालीन समयमा त्यो जतिबेला राजतन्त्र थियो त्यो बेला पनि स्वर्ग त कहाँ थियो र भन्छन् क्या मान्छेहरू चाहिँ।
निश्चित रूपमा, तर अहिलेको जस्तो भ्रष्टाचार त थिएन। अहिले जुन रूपमा अहिलेको जस्तो
शोषणरहित समतामूलक समाज त्यस बेला पनि थिएन नि।
होइन, त्यसका समस्याहरू थिए। त्यसैले मैले राजतन्त्र भनिराखेको छैन, हामी राज संस्था भनिराखेका छौँ। त्यो राज संस्था संविधानभित्र बस्छ, त्यो राज संस्थाले नागरिकहरूको सार्वभौम सत्तालाई स्वीकार गर्छ, त्यो राज संस्थाले राजनीतिक शक्तिको स्रोत नागरिक हो भनेको स्वीकार गर्छ, संवैधानिक सर्वोच्चता स्वीकार गर्छ। वैशाख 1 गतेको सम्बोधनमा, महाराजधिराजको सम्बोधनमा यो कुरा आएको छ। त्यसैले यो प्रश्न छ, अब हामी यसमा धेरै छलफल गरिरहनु पर्दैन। प्रश्न के हो भन्दाखेरि यो 35 वर्षसम्मको भ्रष्टाचार र त्यो बेलाको भ्रष्टाचारलाई तुलना गर्यो, त्यस बेला कसैले भ्रष्टाचार गरे घुस खायो भने त्यो बहुतै अनौठो कुरा हुन्थ्यो, त्यो बिरलै कुरा, अपवाद हुन्थ्यो। अहिले भ्रष्टाचार गर्ने घुस खाने कुरा चाहिँ अपवाद होइन कि त्यो चाहिँ सामान्य कुरा भयो, त्यो नभइकन केही पनि नहुने भयो। जुन रूपमा भ्रष्टाचारले यो मुलुकलाई गाँजेको छ, जसरी अस्तव्यस्त बनाएको छ, त्यसको अन्त्य नगर्ने मुलुकको भविष्य नै देखिँदैन, युवाहरूको भविष्य नै छैन, मुलुकमा युवाहरूको रोजगारी छैन। त यो अवस्थालाई अन्त्य गर्नका लागि पनि त्यो भ्रष्टाचारलाई अन्त्य गर्न सक्ने एउटा हामीलाई संस्था, त्यस किसिमको संरचना हामीलाई चाहिएको छ। त्यो संरचना भनेको राज संस्था सहितको लोकतन्त्र, कन्स्टिट्युसनल सुप्रिमेसी र अख्तियार जस्ता निकायहरू चाहिँ एउटा स्वतन्त्र नियोगबाट सिफारिस भएर गएका व्यक्तिहरूलाई राज संस्थाले नियुक्त गर्ने, जसले प्रधानमन्त्रीलाई पनि कारवाही गर्न सकोस्। त्यो भयो भने मात्रै प्रधानमन्त्री मन्त्रीहरू चाहिँ सिस्टमभित्र आउने र भ्रष्टाचार नगर्ने अवस्था रहन्छ।
तपाईँ आफैले भने जस्तो राज संस्था स्थापित हुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म पूर्ण रूपमा विश्वस्त छु। राज संस्था स्थापना हुँदाखेरि यस्तै राज संस्था स्थापना हुन्छ, किनभने अब 21st सेन्चुरीमा निरङ्कुश राजाले काम गर्न सक्दैनन्।
विधि
कुनै पनि नागरिकले निरङ्कुश राजा चाहेको पनि छैन।
तर विधि।